नमस्कार, हजुरहरूलाई भदौ 21 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। भारतीय राष्ट्रिय रक्षा महाविद्यालय प्रतिनिधि मण्डलको टोली फर्कियो। भारतबाट नेपाल भ्रमणमा आएको राष्ट्रिय रक्षा महाविद्यालयको 64औं कोर्सका प्रतिनिधि मण्डलको 5 दिने नेपाल भ्रमण सकिएको छ। उक्त प्रतिनिधि मण्डलमा अन्य मुलुकहरू अस्ट्रेलिया, भुटान, जापान, कजाखस्तान, ओमान र अमेरिका सदस्य थिए। यस्तै भारतका निजामती सेवा र रक्षा बलसहित 21 जना वरिष्ठ अधिकारीहरूको प्रतिनिधि मण्डल नेपाल आएको थियो। आजको विनिमय दर अमेरिकी डलर, युरो र पाउन्ड स्टर्लिङको भाव बढ्यो। बिहिबारको तुलनामा आज अमेरिकी डलर, युरो र पाउन्ड स्टर्लिङको भाव बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको विदेशी मुद्राको विनिमय दरका अनुसार अमेरिकी डलर एकको खरिदर 134 रुपैयाँ 8 पैसा र बिक्री दर 134 रुपैयाँ 68 पैसा रहेको छ। पर्यटन बोर्ड सीईओमा फेरि दीपकराज जोशी। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृतमा दीपकराज जोशी छनौट भएका छन्। जोशीलाई पर्यटन बोर्ड सञ्चालक समितिको बिहिबार बसेको बैठकले सीईओ नियुक्त गरेको हो। खुला प्रतिस्पर्धामा सहभागी 20 प्रतिस्पर्धीबाट जोशी सीईओ छनौट भएका हुन्। बीसमध्ये निवर्तमान सीईओ धनञ्जय रेग्मी, ज्ञानेश्वर महतो र जोशी अन्तिम प्रतिस्पर्धामा थिए। पूर्व पश्चिम राजमार्गमा भत्किएको कलभर्ट नबन्दा आवत जावतमा शास्ति। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको बेडकोट नगरपालिका 7 सुडाचोकमा भत्किएको कलभर्ट अझै पुनर्निर्माण हुन सकेको छैन। व्यस्त राजमार्गमा भने पर्ने कलभर्ट भत्किएको 2 महिना बित्दा पनि नयाँ निर्माण हुन नसक्दा स्थानीय शास्ति भोग्न बाध्य छन्। बाढीले भत्किएको कलभर्ट भाँसिएर राजमार्गमै अलपत्र छ। कलभर्ट भत्किएको ठाउँबाट डाइभर्सन निर्माण गरेर यातायात सञ्चालन गरिएको छ। किसानलाई भुक्तानी गर्ने बहानामा डीडीसीलाई 125 करोड ऋणको भारी। सरकारसँग 3 पटक गरी 65 करोड ऋण लिइसकेको दुग्ध विकास संस्थानलाई थप 60 करोड ऋण दिने निर्णय बिहिबार मन्त्री परिषदले गरेको छ। किसानबाट सङ्कलन गरेको दुध सर्वसाधारणलाई नगदमा नै बेच्ने डीडीसीले किसानलाई भने कहिले समयमा भुक्तानी दिने गरेको छैन। आपसी एकता र सामाजिक सद्भाव कायम गर्न तीज पर्वको महत्त्वपूर्ण भूमिका, राष्ट्रपति पौडेल। राष्ट्रपति रामचन्द्र पौडेलले हरितालिका तीज पर्वले समाजमा भातृत्व, सदाचार, आपसी एकता र सामाजिक सद्भाव कायम गर्न महत्त्वपूर्ण भूमिका निभाएको बताएका छन्। तीजको अवसरमा आज शुभकामना सन्देश दिँदै राष्ट्रपति पौडेलले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव, हिंसा एवं सामाजिक कुरीतिको अन्त्य गरी समानतामूलक समाज निर्माण गर्न तीजले सबैमा नयाँ उत्साह र रोजागर प्रदान गर्ने अपेक्षा लिएको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण स्वीकृत, को को छन् भ्रमण टोलीमा? मन्त्री परिषदले प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण स्वीकृत गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रसङ्घका महासभाका लागि प्रधानमन्त्रीको न्युयोर्क भ्रमण स्वीकृत गरेको हो। एक मन्त्रीका अनुसार भ्रमण टोलीमा परराष्ट्र मन्त्री आर्जु देवा राणा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल, प्रधानमन्त्री पत्नी राधिका शाक्य, निजी चिकित्सक लगायत छन्। सर्वोत्तम सिमेन्ट, साहज ऊर्जा र बुद्धिभूमि हाइड्रोको शेयरमा लकइन अवधि सकिँदै। एक महिनामा 3 कम्पनीका थप शेयरमा लकइन अवधि सकिँदैछ। म्युचुअल फन्ड संस्थागत लगानीकर्ता संस्थापक प्रभावित स्थानीयले होल्ड गरेको 3 कम्पनीको शेयरमा लकइन अवधि सकिन लागेको हो। सर्वोत्तम सिमेन्टको भदौ 25 गते संस्थागत तथा म्युचुअल फन्डले होल्ड गरेको शेयरमा लकइन अवधि सकिने भएको हो। कान्तिपुर टेलिभिजनका प्रमोटिङ पार्टनरमा पलेसा अनुबन्धित। नेपालका लागि पारा ओलम्पिकका ऐतिहासिक पदक जितेकी पारा टेक्वान्डो खेलाडी पलेसा गोवर्धन कान्तिपुर टेलिभिजनको प्रमोटिङ पार्टनरमा अनुबन्धित भएकी छन्। कान्तिपुर टेलिभिजन पलेसा र नेपाल टेक्वान्डो संघबीच बिहिबार त्रिपक्षीय सम्झौता भएको हो। सम्झौता पत्रमा कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाई र टेक्वान्डोको संघका अध्यक्ष प्रकाश शमशेर राणाले हस्ताक्षर गरेका छन्। आज शुक्रबारको मौसम बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा पश्चिमतिर सरदर स्थानको आसपास र पूर्वतिर सरदार स्थानको दक्षिणतिर अवस्थित रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागद्वारा शुक्रबार बिहान जारी मौसम पूर्वानुमान बुलेटिनका अनुसार हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। चिलीलाई हराएर अर्जेन्टिना बलियो स्थितिमा। अर्जेन्टिनाले दक्षिण अमेरिकी विश्वकप छनौटमा शुक्रबार चिलीमाथि सजिलो 3-0 को जित निकालेको छ। यो जितपछि छनौटको शीर्षकमा रहेको अर्जेन्टिनाको स्थिति अझ बलियो भएको छ। उसको 7 खेलबाट 18 अङ्क भएको छ। व्हाइट बडीमा अरूलाई भ्रष्टाचार मुद्दा, निगम अध्यक्षलाई उन्मुक्ति। विशेष अदालतमा बयान दिएका व्हाइट बडी खरिद प्रकरणका आरोपितहरूले आफूसरह निर्णय प्रक्रियामा संलग्न युवराज अधिकारीलाई मुद्दा नचलाएको विषय प्रमुखताको साथ उठाएका छन्। अधिकारी 3 वर्षदेखि नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष छन्। 8 वर्ष अघि नेपाल वायु सेवा निगमले दुईवटा व्हाइट बडी विमान खरिद प्रक्रिया अघि बढाउँदा उनी निगमको वित्त विभागमा कार्यरत थिए। आइजी ग्वाली सहितका प्रहरीको रिटमा अदालतले दिएन आन्तरिम आदेश। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल ग्यावली सहित 5 प्रहरी अधिकृतले दिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश सपन प्रधान मल्ल र कुमार चुडालको इजलासले उनीहरूको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। युएईमा आम माफी, अवैध बसेका नेपालीले लाभ लिन सक्ने। युएई सरकारले 2 महिनाको भिसा आम माफी कार्यक्रम ल्याएको छ। युएईले सुरु गरेको आम माफी 2024बाट त्यहाँ अवैध रूपमा बसेका नेपालीले लाभ लिन सक्नेछन्। गत 1 सेप्टेम्बरदेखि लागू भएको यो कार्यक्रम 30 अक्टोबरसम्म चल्नेछ। भिसा अवधि पार गरेर अवैध रूपमा बसिरहेका विदेशी श्रमिक र पर्यटकलाई घर फर्किने अवसर दिन युएईले आम माफी घोषणा गरेको हो।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।